स्वागत गर्न चाहन्छु हजुरलाई कार्यक्रममा सुशिला पाठकजी।
Thank you so much.
सुरुवात गर्न चाहे हाल खबरबाट, के छ हाल खबर?
मेरो अहिले हालखबर ठिकै छ भन्नु पर्यो। एल्बमको अब विमोचनको तयारीमा छु होइन, अनि भिडियो भर्खरै मेरो सकियो। अब छिटै एल्बम लिएर आउँदैछु, त्यत्तिकै भइरहेछ।
त्यसो भए अझैभर दौडधुप चलिरहेछ एल्बम प्रमोसन र अब विमोचनको भन्नुपर्दा पनि विमोचनको कार्य चाहिँ अघि बढिरहेको छ है।
एकदमै।
र आफ्नो एल्बम चाहिँ के राख्नुभएको छ, एल्बमको नाम चाहिँ?
मेरो फर्स्ट एल्बम भएको भएर मैले चाहिँ आफ्नै नाम सुशिला नै राख्ने सोच।
आफ्नो फर्स्ट एल्बम भएर सुशिला नाम राख्नुभएको छ।
हजुर।
सुशीलाको मिनिङ चाहिँ के हो?
सुशीलाको मिनिङ चाहिँ एकदम सहनशील होइन, एकदम स्वभावको टाइपको हो त्यो मिनिङ चाहिँ। अब एल्बममा त अब अलिकति डिफ्रेन्ट डिफ्रेन्ट सङहरू भएको भएर
सहनशीलता कतिको छ त?
छ सहनशीलता।
र एल्बममा कतिवटा गीतहरू समावेश गर्नुभएको छ?
मैले एल्बममा गीतहरू राख्ने चाहिँ 5वटा गीत राख्ने प्लान छ, अनि 2टा ट्र्याक राख्छु।
दुईवटा म्युजिक ट्र्याक र एउटा गीतको त म्युजिक भिडियो सुटिङ पनि सकिसक्यो भन्ने सुनेको थिएँ है।
हजुर हजुर।
कुन चाहिँ गीतको खुलाउन मिल्छ?
खुलाउन मिल्छ होइन। मेरो चाहिँ शिलाबहादुर मोक्तान गुरुज्यूको सङ्गीतमा अनि हाम्रो युकेमा रहनुभएको विष्णु गुरुङ दाईको शब्दमा चाहिँ हलक्क ज्यान बढ्यो रे भन्ने सङ चाहिँ मैले त्यसको चाहिँ भिडियो गरेको छु।
भिडियो बनाइसक्नु भएको छ र अब विमोचनको दिनमा नै एल्बम त्यही भिडियोलाई पनि लन्च गर्ने तर्खरमा हुनुहुन्छ है।
हजुर हजुर हजुर।
कस्तो भिडियो मेकिङ कस्तो भएको छ, कस्तो एक्सपेक्टेसन छ भिडियोबाट चाहिँ?
हाम्रो रिमा विश्वकर्मा दिदीले एकदमै राम्रो अभिनय गरिदिनु भएको छ। डान्सिङ नम्बर भएर डान्स पनि राम्रो गरिदिनु भएको छ। सबै क्यामेराम्यान हाम्रो हरि हुमागाई दाई अनि डाइरेक्टर हाम्रो अर्जुन अधिकारी दाई, सबैजनाले एकदमै मेहनत गरिदिनु भएको छ। मैले होप गरेको छु राम्रै हुन्छ भनेर। प्लस मेरो भाइ, आफ्नै स्वयं मेरो भाइले पनि अभिनय गरेर मलाई सहयोग गरिदिनु भएको छ होइन। राम्रै हुन्छ भन्ने अपेक्षा लिएको छु।
वेल, अब केही समयपछि भिडियो हामीले हेर्न पाउने नै छौँ कस्तो बनेको छ भन्ने कुरामा है।
हजुर हजुर, दर्शकहरूले हेर्नुहुन्छ।
र एक्सपेक्टेसन चाहिँ कस्तो राख्नु भएको छ त?
राम्रै होला जस्तो लागेछ। अब हेरौँ, एभरेज, अब त्यस्तो हाई त छैन होइन, जस राम्रै होस् भन्ने सोच छ, चिनोस् यो सङबाट भन्ने टाइपको लागिरहेछ।
एभरेजमा पाँचवटा गीतहरू समावेश गर्नुभएको छ र आफ्नो एल्बम त भर्खर रिलिज गर्नुभएको, त्योभन्दा अगाडि अन्य ट्र्याक्सहरू पनि हजुर कलेक्सन पनि थियो है।
हजुर हजुर,
र टोटल अहिलेसम्म गर्नुपर्दा त एक दर्जन गीतहरूमा चाहिँ तपाईँले आवाज दिइसक्नु भएको छ।
दिइसकेको छु। हजुर,
कस्तो कस्तो रेस्पोन्सहरू पाउनु भएको छ गीतहरूबाट चाहिँ?
मैले कभर सङहरू गरेको छु, आफ्नै सङ पनि कभर मैले भिडियो छोडेको छु युट्युबतिर होइन। राम्रो, एकदमै राम्रो भन्नुभएको छ। भोकल राम्रो छ, अझै मेहनत गर्नुपर्छ, अझै क्लासहरू लिएर अझै दुःख गर्नुपर्छ भन्ने टाइपको छ।
भोकल राम्रो छ भन्नुभयो है, सुन्न मन लाग्यो, एउटा गीत गुनगुनाउनुहोस् न आफ्नो एल्बममा रहेको।
मेरो एल्बममा रहेको एउटा गीत छ होइन, त्यो चाहिँ दर्शकहरूले त्यति सुन्नु भएको छैन। हाम्रो दीपक शर्मा दाईको सङ्गीत र शान्तिप्रिय दाईको शब्दमा अलि रमाइलो गीत छ होइन। नबनेको काम बन्छ यही मुस्कानले, दुनियाँ नै आफ्नो बन्छ यही मुस्कानले। के छ कुनी यो बोलीमा, के छ कुनी यो हाँसोमा, म आफैलाई थाहा छैन खै, यो केटीले मुस्काएर देशै खाने भई, यो केटीले मुस्काएर देशै खाने भई, हो यो केटीले मुस्काएर देशै खाने भई भन्ने टाइपको छ। हजुर, thank you.
Okay, यो केटीले मुस्कुराए देशै खाने भए।
हजुर,
अब सुशीलाजीले चाहिँ के के खानुभएको छ त मुस्कुराएर चाहिँ अहिलेसम्म?
अब अलिअलि टिचरहरूको गाली खाएको छु होइन, सबै छ मिक्सहरू।
मिक्स छ र पनि प्लस लाइक राम्रो कमेन्ट्सहरू त धेरै पाउनु भएको छ। कमेन्ट्सहरूमा चाहिँ कस्तो टक्क याद आउने कमेन्ट्सहरू कस्तो छ त? प्रायः सबैले भन्ने कमेन्ट्सहरू चाहिँ।
सबैले गर्नुहुने कमेन्ट चाहिँ धेरै राम्रो छ होइन, अझै पनि राम्रोहरू अब जस्तै शब्दहरू अनि सङ्गीत अझै राम्रो भएको, अलिकति राम्रो क्वालिटीको गीतहरू लिएर आउनु भन्नुहुन्छ प्रायः सबैले।
ओके, भर्खरै भएछ, तपाईँ 4 इयर्स जति भयो इन्डस्ट्रीमा लाग्नुभएको र आफ्नो चाहिँ प्रोफेसनली भन्नुपर्दा त 1.5 इयर्स मात्रै भएको छ है।
हजुर हजुर।
छोटो समयमा नै एउटा राम्रो सफलता हासिल गर्न चाहिँ सफल हुनुभएको छ है। यतिन्जेलसम्मको त्यो स्ट्रगलिङ फेज अब्सट्याकल्सहरू कति खप्नुभयो र अहिलेसम्म आइपुग्दाखेरिमा चाहिँ आफूले आफूलाई कस्तो फिल गर्नुहुन्छ त?
दुःख त भइ नै हाल्छ होइन, सिक्ने क्रममा अब यता कुद उता कुद, अब टिचर भन्दा पनि अब मैले चाहिँ हाम्रो म्युजिकल गुरु चाहिँ राम्रै पाएँ कि स्टार्टिङमै मनोज राज शिवाकोटी हो उहाँ, त्यसपछि शिलाबहादुर मोक्तान, करण राज कार्की, हाम्रो मेरो तिनजना गुरु हुनुहुन्छ। त्यही हो, कहाँ राम्रो हुन्छ, कता सिक्दा आफूलाई राम्रो हुन्छ भन्ने यताउति भागदौड, अनि अन्तिममा आएर राम्रै गुरु पाएँ। अनि दुःख कष्ट त भइ नै हाल्छ, भयो भयो भनौँ न अलिअलि चाहिँ, त्यस्तो गाह्रो त भएन, जस अलिअलि।
अलिअलि जुन फिल्डमा नि अलिअलि त दुःख कष्ट भइ नै हाल्छ है।
हजुर एकदम हो।
र 4 इयर्स भनेको निकै नै समय चाहिँ कम नै समय हो, यसलाई समय पनि कम भन्न मिल्छ होइन।
हजुर।
यति ढिलो चाहिँ म्युजिक फिल्डमा चाहिँ लाग्नु भएको रहेछ, पछिको केही सोच आएर हो कि म पनि केही गर्छु भनेर हो कि बच्चैदेखिको सोखलाई बल्ल पुरा गर्न भन्नुभयो कि के कस्तो छ यो कुराकानी चाहिँ?
खासमा यो कुरा चाहिँ बच्चैदेखि एकदमै म गाउने हो, गीतहरू नाच्ने हो होइन, अनि क्लासहरूमा पनि एकदमै भयङ्कर गाउने। को हो त भन्दाखेरि सबैले मलाई नै देखाउनुहुन्थ्यो, सुशिला सुशिला, फ्राइडे आउनु हुँदैन थियो, ल गाउनुहोस् या नाच्नुहोस् टाइपको हुन्थ्यो। त्यो स्कुल कलेजमा त्यतिकै नाच्ने गाउने भइरह्यो। अनि अब मेरो फर्स्ट इयर नै चलिरहेको थियो त्यतिखेरै, अब 12 भनौँ न, क्लास +2 गर्दा गर्दा अब सबैजनाले राम्रो छ, मम्मीहरूले पनि ल गर नि त भनेर अनि क्लासहरू लिन थालेको। नेपाली ताराहरू आउँदै थियो त्यतिखेर नि एकदम म हेर्थेँ, अनि क्लासहरू लिएर अगाडि बढ्नुपर्छ जस्तो लागिरहेको थियो। अनि सो त्यसपछि चाहिँ मैले गुरुहरू अब म्युजिकल इन्स्टिट्युटहरू खोज्न थालेँ। अनि त्यसपछि ढिलै भयो भनौँ न, मान्छेहरूले अब बच्चैदेखि सिकिरहेको हुन्छ, अब म चाहिँ अलिक होइन।
ढिलै भएको छ, बच्चैदेखि सिकेर आउने र ढिलो सिक्नुमा पनि फरक पर्छ होइन, तर पनि कस्तो चाहिँ सहज रूपमा लिनुभएको छ कि के कस्तो छ त?
हजुर। गाह्रो छ, एकदमै गाह्रो छ म्युजिक, एकदमै मलाई त गाह्रो लाग्यो। स्टार्टिङमा त अब जाने हो गाउने त हो नि, आखिरमा सिकाइहाल्नुहुन्छ त्यही फलो गर्ने हो टाइपको लाग्थ्यो। पछि सिक्दै जाँदाखेरि चाहिँ एकदमै मेहनतै आफैले नै गर्नुपर्छ, कसैले घोकाएर पिलाएर चाहिँ हुँदैन, आफूले आफूलाई मेहनत गर्दै निखार्दै जानुपर्छ। गाह्रो छ, अझै धेरै मैले सिक्नु छ, गर्नु छ, गर्दैछु।
अनि सङ्गीतलाई कसरी परिभाषा गर्नुहुन्छ त?
सङ्गीतलाई त म एकदमै अब होइन नभई नहुने टाइपको लाग्छ मलाई। सङ्गीत भनेको अब म्युजिक भनेको कस्तो चिज हो भने दुःखमा पनि चाहिन्छ होइन, सुखमा पनि हामीले म्युजिकै सुनिरहेको हुन्छौँ। सुखमा नाचेर हुन्छ कि के गरेर हुन्छ, दुःखमा चाहिँ अब त्यहीलाई नै हामीले अब कानमा सुनेर हुन्छ कि फिल गरेर, म्युजिक चाहिँ एकदमै त्यसको कसरी बयान गरौँ।
आफ्नो फर्स्ट एल्बम सुशिला त भर्खर लिएर आउनुभएको छ र केही समयमा नै रिलिज गर्ने तर्खरमा पनि हुनुहुन्छ है। त्यो एल्बममा कस्ता कस्ता गीतहरू समावेश गर्नुभएको छ त?
त्यसमा चाहिँ एउटा चाहिँ एकदमै रोमान्टिक आधुनिक सङ छ होइन, लभ स्टोरीवाला, जुन चाहिँ एउटा केटीले इमेजिन गरेको हुन्छ आफ्नो राजा राजकुमार, अनि उसलाई पाएपछिको जुन हुन्छ नि लभ, त्यसलाई त्यो टाइपको शब्दहरू छ त्यसमा, मैले त्यो टाइपको सङ छ त्यसमा चाहिँ। अनि अर्को चाहिँ लोक पप छ, अहिले एकदमै चलिरहेछ जुन चाहिँ जताततै होइन, त्यो टाइपको छ।
चलिरहेछ।
अनि एउटा चाहिँ हाम्रो क्लबिङ नम्बर छ, डान्सिङ नम्बर, अनि सबै मिक्स छ भनौँ न, लोक पप टाइपको, क्लबिङ, डान्सिङ, रोमान्टिक सबै छ, आधुनिक।
सबैलाई समेट्नु भएको छ एकसाथमा चाहिँ।
हजुर।
कुन चाहिँ विधालाई चाहिँ एकदम सजिलो, त्यो मध्ये चाहिँ कुन चाहिँ गीत चाहिँ एकदम सजिलो लाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ एकदमै सजिलो गाउन मजा आउने चाहिँ लोक पपै लाग्यो।
लोक पप लाग्यो।
म्युजिक पनि रमाइलो हुन्छ, सुन्दै मजा आउने होइन, अनि गाउन पनि रमाइलो लाग्यो मलाई चाहिँ।
वेल, गाउन पनि रमाइलो भन्नुभयो। अब एल्बम रिलिज गर्ने तर्खरमा पनि हुनुहुन्छ, योभन्दा अगाडि अन्य कलेक्सन एल्बमहरूमा पनि आफ्नो आवाजहरू दिइसक्नु भएको छ र कस्तो त्यो पहिलाको एल्बम्सहरूले चाहिँ, लाइक पहिलाको कलेक्सन सङ्ग्सहरूले चाहिँ कुन चाहिँ गीतले चाहिँ तपाईँलाई एउटा राम्रो स्थान वा सुशिला भनेर चाहिँ एउटा चिनाउन चाहिँ ट्याग बनाएको थियो त?
हजुर। मेरो आफ्नै गीतहरू अब जुन आउँदैछ त्यसमा चाहिँ यही मैले भिडियो जुन गराएको छु राम्रो, सबैलाई सोधेँ राम्रो छ यही गर्नुहोस् भनेर भिडियो चाहिँ गरेँ, त्यसको चाहिँ मलाई अलिकति आशा छ।
त्योभन्दा अगाडि पनि त सङ्ग्सहरू गर्नुभएको थियो नि, र त्यसमध्येमा चाहिँ कुन चाहिँ तपाईँलाई एउटा ट्याग दियो सुशिला भन्न साथै एउटा गीत टक्कै याद आउने चाहिँ त्यस्तो कुनै गीत छ?
मैले हजुर छ, हाम्रो अमिका दिजु हुनुहुन्छ अमेरिकामा, उहाँको शब्दमा होइन, शिलाबहादुर मोक्तान गुरुकै सङ्गीतमा एउटा एकदमै नेपालीपन टाइपको शब्द छ, त्यसलाई चाहिँ मैले गरेको छु।
त्यसकै मलाई एकदमै अब त्यसले चाहिँ मलाई चिनाउँछ जस्तो फिल भइरहेछ।
बच्चीदेखिको सोखले आउनुभएको छ म्युजिक इन्डस्ट्रीमा र म्युजिक इन्डस्ट्रीमा अलिकति इकोनोमिकल्ली र अन्य कुराहरूले हेर्नुपर्दा पनि सस्टेन गर्न अलिक गाह्रो नै हुन्छ।
हो।
तपाईँले यो कुरालाई चाहिँ कसरी लिनुभएको छ त?
यो कुरालाई मेरो फ्यामिलीले फर्स्ट त सपोर्ट गर्नुभयो होइन। अब म त अब स्टुडेन्ट हो होइन, जब छैन, अब गर्न त गरेको हो जब पहिला, अब यो म्युजिक क्लास लिन थालेदेखि चाहिँ अलिकति हुन्छ नि, अलिकति साइड लाएर म्युजिकलाई नै फोकस गरेर।
भर्खर मात्रै म्युजिक इन्डस्ट्रीमा लाग्नु भएको छ है।
हजुर।
बच्चीदेखिको सोख त भन्नुभयो, तर 4 वर्ष मात्रै भएको छ इन्डस्ट्रीमा लाग्नुभएको र प्रायः भन्नुपर्दा इकोनोमिकल्ली र अरू अन्य कुराहरूले चाहिँ अलिकति गाह्रो नै छ यो फिल्डमा चाहिँ। तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ त?
गाह्रो छ एकदमै होइन, जता पनि जे गर्दा पनि खर्च हुन्छ होइन। मेरो चाहिँ फ्यामिलीले सपोर्ट गरिदिनु भएको छ, त्यसमा चाहिँ एकदमै म खुसी छु। अब त्यही हो।
खुसी हुनुहुन्छ। वेल, यो त भइहाल्यो। लाइक कन्सर्टहरूमा कतिको आबद्ध हुनुहुन्छ?
मैले प्रोग्रामहरू अस्ति नयाँ न्यु इयरको प्रोग्रामहरू अनि अरू अरू प्रोग्रामहरूमा संस्थाहरूमा कामहरू गर्दाखेरि जुन प्रोग्रामहरू हुँदा मलाई चाहिँ इन्भाइट गर्नुहुन्छ, मैले चाहिँ जस गर्छु प्रोग्रामहरू।
ओके, प्रोग्राम्सहरूमा चाहिँ गरिरहनु भएको छ, सोसल वर्क पनि साथसाथै निरन्तरता दिइरहनु भएको छ र आफ्नो यो म्युजिक फिल्ड त छँदैछ है, एउटा प्यासन छँदैछ, त्यस अलावा पनि अरू कुन कुन कार्यहरूमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ, अरू कुन कुन कामहरूमा चाहिँ?
हजुर। हजुर। म चाहिँ हाम्रो ब्रिटिस गोर्खा नेप्लिज काउन्सिल भन्ने छ, BGNC, त्यसमा पनि आबद्ध छु। त्यसको पनि त्यो संस्थाको साङ्गीतिक विभागको प्रमुख भएर काम गरिरहेको छु होइन। त्यसमा पनि अब हाम्रो यही एल्बमको तयारीमा भइरहेछ, हाम्रो युकेमा छ, उता हङकङहरूमा पनि छ, अहिले भर्खरै नयाँ हाम्रो जापानमा पनि संस्था जापानमा पनि आबद्ध भएको छ अहिले। जस BGNC साङ्गीतिक विभागको प्रमुख बनेर पनि मैले कामहरू गरिरहेको छु।
प्रमुख भएर काम गर्दाखेरिमा चाहिँ कतिको सहज हुँदो रहेछ कि कतिको गाह्रो हुँदो रहेछ कि कस्तो रहेछ त?
गाह्रो हुँदो रहेछ नि होइन, मैले नेतृत्व गर्नुपर्छ, अब मभन्दा 4-5जना अरू हुनुहुन्छ, उहाँहरूलाई अब आफूले अरूहरूलाई भनौँ न कामहरू यसरी गर्ने भन्दाखेरि गाह्रो हुन्छ नि सबैतिर, सबैलाई बुझाउनलाई।
र उता पनि भ्याइरहनु भएको छ, आफ्नो म्युजिक यता पनि भ्याइरहनु भएको छ है, यसलाई चाहिँ कसरी र साथै आफ्नो स्टडिजलाई पनि भ्याउनु भएको छ, यसलाई चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ त?
हजुर हजुर। गरिरहेको छु, स्टडी पनि गरिरहेको छु, यता पनि टाइम दिन सक्ने जति गरिरहेको छु सबैतिर।
र रियाज चाहिँ कतिखेर गर्नुहुन्छ त?
म रियाज चाहिँ बिहान गर्छु होइन, 6 बजे उठ्छु अनि यताउति फ्रेस भएर म 1.5 घन्टा, अहिले चाहिँ 1.5 घन्टा एकदमै रियाज गर्नुपर्ने भएको छ, अहिले बिचमा अलिकति ग्याप भएर गर्छु मैले। अनि शिलाबहादुर मोक्तान गुरुसँग मैले म्युजिक नेपालमा क्लासहरू पनि लिन्छु, दिउँसो आएर।
मर्निङ टाइममा रियाज गर्नुहुन्छ। बिङ सिङ्गर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि बार्नु पऱ्यो, खानेकुराहरूमा मेन गरी है, त्यो कुराहरू चाहिँ कतिको प्रिफर गर्नुहुन्छ, कतिको बार्नुहुन्छ खानेकुराहरू चाहिँ?
एकदमै। खानेकुरा चाहिँ पहिला चाहिँ मलाई केही जे खाए पनि केही हुँदैन थियो होइन, म आइसक्रिम पनि खान्थेँ, अब दहीहरू खान्थेँ होइन, कोल्ड ड्रिङ्क्सहरू खान्थेँ। अहिले चाहिँ मैले केही खानुहुन्न, खायो कि राति मलाई टन्सिल घाँटी बस्छ कि, अनि त्यो भएर मैले खानेकुरा यही भन्ने टाइपको, मैले केही गरेकै छैन, नगर्दै घाँटी बिग्रियो भने टेन्सन हुन्छ भनेर अहिले चाहिँ मैले एकदमै खानेकुरा चाहिँ चिसोहरू आइसक्रिमहरू चाहिँ त्यति खाँदिनँ, बार्छु, गाह्रो हुन्छ।
अहिले भनेपछि बार्न थाल्नु भएको छ। बिङ अ सेलिब्रेटी है, एउटा सिङ्गर भइसकेपछि, एउटा राम्रो प्रोफाइल भइसकेपछि सबै कुराहरू एकदम मेन्टेन गर्नुपर्छ regarding our facial, our dress up and each and everything चाहिँ। त्यसलाई तपाईँले कतिको मेन्टेन गर्नुभएको छ, आफ्नो बडीहरूलाई चाहिँ कतिको मेन्टेन गर्नुभएको छ त?
बडीहरूलाई त म खासमा कहिले पनि मोटाउँदिनँ, यत्तिकै हो सदाबहार होइन। 5-6 वर्ष भयो वेट यत्तिकै छ, अनि ड्रेसहरू त अब राम्रै भएर हिँड्नु पऱ्यो नि होइन, यसो मान्छेहरूले हेर्दा यत्तिकै हो, म यस्तै हो सधैँभरि, पहिला पनि यत्तिकै हिँड्थेँ, अहिले पनि अब यसरी नै हो होइन।
प्रायः जसो क्याजुअली कुन ड्रेस चाहिँ प्रिफर गर्नुहुन्छ?
मलाई एकदमै कम्फोर्टेबल हुने चाहिँ जिन्स हो होइन, जिन्स टी सर्ट प्यान्टहरू नै युज गर्छु।
ओके, जिन्स टी सर्टहरू युज गर्नुहुन्छ। र फेसियललाई चाहिँ कतिको, आफ्नो फेसलाई चाहिँ कतिको केयर गर्नुहुन्छ त?
हजुर। केयर त गर्नै पऱ्यो, यस्तो धुलो धुवाँ छ होइन, अब स्कुटीमा हिँडिन्छ, गाडीभरि धुलो धुवाँ, बाटोमा त्यस्तो फोहोर हुन्छ, त्यही हो। बिहान पनि सनस्क्रिमहरू लाएर हिँड्ने, अनि बेलुका भएपछि टक्क फेस वास गर्ने अनि सुत्ने, क्रिम नाइट क्रिमहरू लाएर, त्यस्तै छ।
सनस्क्रिन। ओके, सबै कुरालाई ब्यालेन्स अनुसारले लगिरहनु भएको छ है र सपोर्ट गर्नुभएको छ।
हजुर।
आफ्नो फ्रेन्ड्स रिलेटिभ्सहरूले चाहिँ कतिको साथ दिइरहनु भएको छ त?
सबैले साथ दिनुभएको छ यो कुरामा चाहिँ क्या, म्युजिक क्षेत्रमा चाहिँ मलाई मेरो फ्यामिलीले त दिनुभएको छ। यस्तो हुँदो रहेछ, फ्यामिलीले दिइसकेपछि सबैले सपोर्टै गर्नु हुँदो रहेछ कि, फ्यामिलीले नै फुल सपोर्ट गरेछ, अरूको मलाई अब त्यति मतलब पनि भएन। अझ अनि अब साथीहरूले त यही गर्नुपर्छ, यो क्षेत्रमा नि गर्न तँलाई आखिरमा भोकल छँदैछ, अझ मिहिनेत गरिस् भने हुन्छ भनेर साथीहरूले अनि मेरो आफन्तहरू सबैले सपोर्ट गर्नुभएको छ।
यतिका वर्ष भइसक्यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको, धेरै कुराहरू पनि बुझिसक्नु भएको छ है।
हजुर।
र अब अपकमिङ पिपल्सहरू जो जेनेरेसन्सहरू आउँदै हुनुहुन्छ, युथहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म्युजिकल फिल्ड सम्बन्धी चाहिँ?
म चाहिँ उहाँहरूलाई एकदम welcome गर्न चाहन्छु र आउँदाखेरि चाहिँ एकदमै म्युजिक क्लासहरू होइन, इन्स्टिट्युट गएर सिकेर एकदम बुझेर आउनुहोस् भन्न चाहन्छु। यो फिल्ड अलि एक्सपेन्सिभ पनि छ होइन, खर्च बढी भएर पछि दुःख हुनुभन्दा बरु आफूले केही सिकेर बुझेर अनि आउनुभयो भने चाहिँ एकदमै राम्रो छ है, राम्रो छ।
तपाईँको अब अपकमिङ त सङ एल्बम भन्नुभएको छ, तर त्योभन्दा अरू चाहिँ अन्य कामहरू के के छ छोटकरीमा भनिदिनुहोस् र यतिन्जेलसम्म हेर्नुभएको श्रोतालाई के भन्न चाहनुहुन्छ?
मेरो अब कामहरू यही हो, म्युजिक क्षेत्रमै केही गर्छु भनेर यत्रो दुःख गरेँ, दुःखै छ भनौँ न, गर्दैछु, 4 वर्ष त भइ नै सक्यो, अझै गर्छु, मैले धेरै गर्नु छ। दुःख गर्ने क्रममा एल्बमहरू लिएर आउँदैछु हजुरहरूमाझ, मेरो दर्शकहरूमाझ, हेरेर प्रतिक्रिया दिनुहोला। राम्रो छ भने पनि भन्नुहोला, नराम्रो छ भने पनि होइन सुझाव दिनुहोला, किनकि नेक्स्टको लागि मलाई सजिलो हुन्छ। त्यही नै भन्न चाहन्छु। अब मेरो एल्बमसहित भिडियो छिट्टै आउँदैछ, हेरेर मलाई एकदमै सुझावहरू दिनुहोला, मेरो दर्शकहरूलाई भन्न चाहन्छु।
अपकमिङ एल्बमको लागि अहिलेदेखि बेस्ट अफ लक भन्न चाहन्छु, बेस्ट wishes दिन चाहन्छु र डेजको लागि पनि बेस्ट विसेस भन्दै thank you so much यतिन्जेलसम्म आएर तपाईँले आफ्नो प्रिसियस टाइम दिनुभयो।
Thank you,
Thank you so much सुशीलाजी।
thank you so much. मेरो पनि दुई शब्द राख्ने मौका दिनुभयो होइन, thank you.